बेलायतमा विशेष गरी तपाईँको पिसिएल नर्सिङ गर्नुहोस् या बिएन गर्नुहोस् अथवा तपाईँले मास्टर्स गर्नुहोस्, जे गरे पनि प्रोसेस त्यही हो।
बीएससी नर्सिङ होस् है।
तपाईँ गएर त्यहाँ सुरुवातमा त्यहाँको रजिस्टर हुने बित्तिकै ब्यान्ड 5 भन्छ, जुनियर नर्सलाई ब्यान्ड 5बाट सुरु गर्नुपर्ने हुन्छ। यहाँ मास्टर चाहिँ गरेर पनि तपाईँले दसौँ वर्ष एक्सपिरियन्स भए पनि त्यहाँ जाँदाखेरि चाहिँ त्यो जुनियर लेभलको ब्यान्ड 5 नै भएर जानुपर्छ सुरुमा चाहिँ। बाहिर कतिले अब मलाई पनि भन्नुहुन्छ बाहिर गएर त्यो हरायो पलायन भयो भन्ने, अब सबैको आफ्नै बाध्यताहरू हुन्छ। तर गएर एक दुई वर्ष काम गरेर स्किल सिकेर फर्केर आउने त्यस्तो इच्छा छ भने नर्सिङ एन्ड मिडवाइफरी काउन्सिलको वेबसाइटमा गएर उहाँहरूले हेर्नुभयो भने how to register in UK, outside UK भनेर त्यहाँ सबै डिटेलमा चाहिँ सबै इन्फर्मेसन त्यहीँ राखिदिएको छ। तपाईँले त्यो गरिसकेपछि के के चाहिन्छ, टेस्ट सिस्टमहरू कसरी गर्ने, गाइडेन्स लिफलेट त्यो PDF फर्मेटमा सबै राखिदिएको छ। त्यही भएर त्यहाँ कसैले पनि हुन्छ नि यहाँ एजेन्टहरूले अथवा XYZ जसले पनि त्यस्तो कुराहरू फैलाउनु भएको छ भने चाहिँ त्योभन्दा पहिला आफूले पहिला त्यो नर्सिङ एन्ड मिडवाइफरी काउन्सिलको वेबसाइटमा गएर हेर्नु भनेर मैले चाहिँ त्यो सल्लाह दिन्छु। मैले त त्यो यतिसम्म बस्छु भन्ने नै थिएन, केही वर्ष काम गरिन्छ होला त्यसपछि अनि सोचौँला भन्ने थियो होइन। गइसकेपछि एकपछि अर्को, अर्कोपछि अर्को पढ्न थालियो, बीएससी गरेँ, त्यसपछि मास्टर्स भयो, अनि त्यो गर्दा गर्दै अब अहिले त्यतै बसिया छ। जसलाई भेटे पनि दिदी कसरी जाने, अब अहिले मैले त कतिलाई भनेको छु अब बेलायतमा त यति गाह्रो भएको छ कि जबै पाएको छैन अहिले होइन। यहाँबाट यो इङ्ग्लिस यो टेस्ट पास गरेर त्यहाँ उसकी गर्न जानु भएको नर्सेस दिदीबहिनीहरूले अहिलेसम्म जब पाउनु भएको छैन होइन। अब फेरि त्यहाँ गएर पनि फ्रस्ट्रेसन आयो भने त के काम लाग्यो र। अनि त्यो कारणले गर्दाखेरि अब धेरैलाई जान इच्छा चाहिँ अहिले पनि छ।
Hardik IVF and Fertility Center, where miracles come to life.
नर्सहरूको लागि बेलायत एउटा प्रमुख गन्तव्य मध्येको देश हो होइन? के छ अहिले नेपालबाट नर्सहरू जानको लागि त्यहाँको सिचुएसन
अब म त झन्डै झन्डै 10-15 वर्ष अगाडि गएँ, त्यतिखेर चाहिँ अलिकति त्यो अपर्च्युनिटी मौकाहरू थियो। तर अहिले चाहिँ के भयो भने विदेशमा पनि धेरै त्यहीँका युनिभर्सिटीहरूले चाहिँ नर्सेसहरू उत्पादन गर्न थाले, धेरैको इन्ट्रेस्ट भयो। किनभने विशेष गरी कोभिड पश्चात यो चाहिँ एउटा टेक्निकल फिल्ड भएको कारणले गर्दाखेरि हेल्थ केयर सिस्टम त तपाईँले हेर्नुभयो भने यो संसारमा जहिले पनि चाहिने चिज हो। नर्स, डक्टरहरू, फिजियोथेरापिस्ट जति पनि यो क्षेत्रमा काम गर्ने त यसको चाम चाहिँ कहिले पनि घट्दैन। तर अहिले चाहिँ यो पछिल्लो समयमा युकेमा चाहिँ के भएको छ भने त्यहीँका युनिभर्सिटीहरूले थुप्रै नर्सेसहरू उत्पादन गर्न थाले र बाहिरबाट जाने क्रम पनि एकदम बढ्दो क्रम छ। अब एसियन कन्ट्रीहरूबाट उत्तिकै जान्छन्, युरोपियन युनियनबाट त्यत्तिकै आउँछन्। अब मैले एउटा युनिभर्सिटीमा आफैले पार्ट टाइम प्राध्यापन गराउँछु, त्यसमा पनि हाम्रो युनिभर्सिटीले अलमोस्ट 300 देखि 350 चाहिँ वर्षमा नर्सहरू त्यहीँ उत्पादन गरिदिन्छ। अब अहिले एकदमै पछिल्लो समयमा चाहिँ त्यहाँ उत्पादन भएका नर्सहरूलाई पनि जागिर पाउनलाई गाह्रो जस्तो भइसक्यो। भनेपछि कम्पेयर गर्दाखेरि 10-15 वर्ष अगाडि र अहिले चाहिँ गाह्रो नै भइसकेको छ। तर त्यो भन्दैमा जागिर नपाउने भन्ने चाहिँ छैन। अब जाँदाखेरि आफ्नो दक्षता अनुसार र क्राइटेरियाहरू छन् त्यहाँको काउन्सिल, जसलाई चाहिँ हामी नर्सिङ एन्ड मिडवाइफरी काउन्सिल भन्छौँ, त्यसको रजिस्ट्रेसन प्रोसेसमा जाने एउटा भयो र अर्को भनेको चाहिँ तपाईँको भिजा प्रोसेस, दुईटा सेट अफ क्राइटेरिया छ। अनि त्यस अनुसार त्यसलाई फलो गरेर गयो भने, धैर्य गऱ्यो भने जान सकिन्छ अझै पनि।
के हो त प्रक्रिया? जस्तो नेपालबाटै +2 पास गरेर गएर उतै पढ्ने हो अथवा यहीँ भएकाहरूले चाहिँ उता जाने कुनै प्रक्रिया हुन्छ कि के हुन्छ?
अब यहाँ चाहिँ नर्सेसकै लागि जाने हो भने चाहिँ, नर्सिङ जब गर्छु भनेर जाने हो भने चाहिँ पिसिएल अथवा ब्याचलर्स, मास्टर्स तपाईँ जे पनि छ नर्सिङको आफ्नो डिग्री सर्टिफिकेट त्यो हुनुपर्छ। एउटा पहिलो क्राइटेरिया त त्यो नै भयो। त्यसपछि इङ्ग्लिस ल्याङ्ग्वेज सिस्टम, त्यो टेस्टिङ सिस्टम त्यो तपाईँले पास गर्नुपर्ने हुन्छ। त्यसमा चाहिँ म जाने टाइममा चाहिँ कम्पलसरी थियो IELTS, IELTS भन्छौँ हामी, International English Language Testing System, अहिले पनि छ। र अहिले पछिल्लो समयमा चाहिँ अर्को प्रावधान के छ भन्दाखेरि OET भन्छ, त्यसमा चाहिँ अकुपेसनल इङ्ग्लिस टेस्ट, त्यो चाहिँ अर्को किसिमको एउटा इङ्ग्लिस टेस्टिङ सिस्टम हो। अब IELTS गर्नुभयो भने तपाईँले 7 ल्याउनु पर्ने हुन्छ, जस्तै स्पिकिङ, लिसनिङ अनि रिडिङमा, राइटिङमा चाहिँ 6.5, त्यो एउटा क्राइटेरिया छ भने OET अर्को जुन इङ्ग्लिस टेस्टको सिस्टम छ त्यसमा चाहिँ तपाईँले बी ल्याउनुपर्छ। राइटिङमा चाहिँ सी ल्याउँदा पनि हुन्छ, नभए स्पिकिङ, रिडिङ र लिसनिङमा चाहिँ बी ल्याउनु भनेको 350 र सी क्याटेगोरीको चाहिँ 300, त्यति अङ्क ल्याउनु भयो भने त्यो अर्को एउटा क्राइटेरिया भयो। त्यो पास गरिसकेपछि अनि बल्ल तपाईँले रजिस्ट्रेसनको प्रोसेस आइदर IELTS or OET दुइटै गर्नु पर्दैन।
भनेको दुई मध्ये एउटा।
अनि त्यो गर्नु भने एकचोटि गऱ्यो भने 2 वर्षसम्म भ्यालिड हुन्छ। अनि त्यसपछि त्यो गर्नुभएपछि त्यसले चाहिँ तपाईँको भिजा रिक्वायरमेन्ट पनि हो एउटा। त्यो सकिएपछि चाहिँ अनि तपाईँको रजिस्ट्रेसन प्रोसेसमा चाहिँ टेस्टहरू चाहिँ प्रिपेयर गर्नुपर्ने हुन्छ, जसमा चाहिँ CBT र ओस्की हुन्छ। अनि त्यसको लागि चाहिँ तपाईँले CBT चाहिँ नेपालमै बसेर तयारी गरेर गर्न सकिन्छ भने त्यो चाहिँ थ्योरी टेस्ट हो। र अर्को प्र्याक्टिकल क्लिनिकल एक्जामिनेसन भन्छौँ हामीले, उसको चाहिँ बेलायतमा गइसकेपछि त्यहीँ दिनुपर्छ। त्यो चाहिँ किनभने प्र्याक्टिकली उनीहरूले एसेसमेन्ट गर्ने हो, यसको अब स्किल्स कति छ प्र्याक्टिकल स्किल्स भनेर। अनि ओइटी चाहिँ तपाईँले नेपालमा बसेरै आफ्नो इङ्ग्लिस टेस्टहरू गरिसकेपछि चाहिँ ओइटीको प्रोसेस गरेर यहीँबाट दिएर पास गरेर उसकी मात्र दिनलाई रेडी भएर जान सक्नुहुन्छ।
ओइटी र आइएलटिएस मध्ये चाहिँ कुन चाहिँ सजिलो
अब मैले चाहिँ दिँदाखेरि म जुन बेलामा गएँ त्यतिखेर मैले त आइएल्स दिएको, त्यतिखेर 7 थियो, एभ्री मोड्युलमा 7 थियो। अहिले त अलिकति सजिलो बनाएको छ, राइटिङमा 6.5। अब मैले सुनेअनुसार ओइटी चाहिँ अलिकति केही सजिलो भन्ने चाहिँ सुनेको छु। अब तर मैले आफूले नदिएको कारणले त्यसमा मैले यो नै गाह्रो यो सजिलो भन्न चाहिँ सकिनँ। तर मैले जहाँसम्म जतिसम्म सुने नर्सेस बहिनीहरूले, अहिले पछिल्लो आउनुभएको बहिनीहरूले भन्दाखेरि चाहिँ धेरैले चाहिँ ओइटी अलिक सजिलो भन्ने जस्तो त्यो चाहिँ सुन्नुमा आएको छ।
भनेको नेपालबाट जानको लागि चाहिँ त्यो पिसिएल, बिएन अथवा एमएन जुन गरेको भए पनि, पिसिएल स्नातक त्यो जुन गरे पनि केही भएन,
हजुर, तपाईँसँग जुनै गरे पनि अनफर्चुनेटली हजुर केही फरक पर्दैन। तर कस्तो छ भने बेलायतमा विशेष गरी तपाईँको पिसिएल नर्सिङ गर्नुहोस् या बिएन गर्नुहोस् अथवा तपाईँले मास्टर्स गर्नुहोस्, जे गरे पनि प्रोसेस त्यही हो।
बिएससी नर्सिङ होस् है।
तपाईँ गएर त्यहाँ सुरुवातमा त्यहाँको रजिस्टर हुने बित्तिकै ब्यान्ड 5 भन्छ, जुनियर नर्सलाई ब्यान्ड 5बाट सुरु गर्नुपर्ने हुन्छ। यहाँ मास्टर चाहिँ गरेर पनि तपाईँले दसौँ वर्ष एक्सपिरियन्स भए पनि त्यहाँ जाँदाखेरि चाहिँ त्यो जुनियर लेभलको ब्यान्ड 5 नै भएर जानुपर्छ सुरुमा चाहिँ।
मुख्य त यहाँ भाषा परीक्षाकै कुरा भयो मुख्य।
हजुर हजुर,
अनि त्यसपछि के अनि सिधै जान सक्ने भयो कि के हुन्छ त?
होइन, त्यो भाषा परीक्षा तपाईँको त्यो सकिसकेपछि अर्को कुरा त त्यसपछि तपाईँलाई त्यहाँ कहाँ गएर काम गर्ने, त्यो एउटा रजिस्ट्रेसनको पाटो भयो र कहाँ गएर काम गर्ने, तपाईँले अनलाइन आफै जब पनि खोज्न सक्नुहुन्छ त्यहाँको प्राइभेट हस्पिटलमा, केयर होममा, एनएचएसमा। अब धेरै जस्तो नर्सेसहरू चाहिँ प्राय गरी एजेन्टको थ्रुबाट जानुभएको छ, सबै जिम्मा उहाँहरूलाई दिने, उहाँहरूको लागेको कस्ट उहाँहरूलाई दिनुहुन्छ र जागिर खोज्ने काम, भिजाको प्रोसेस सबै एजेन्टले ह्यान्डल गरिदिनुहुन्छ। र कतिपय अलिकति आफै गर्छु भन्ने, अलिकति कस्ट मिनिमाइज गरौँ भन्ने अलिक स्मार्ट जति पनि दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरूले आफैले गरेर जानुभएको पनि छ। त्यसको चाहिँ प्रोसेस फेरि त्यो कस्ट खासै लागेन, त्यही रजिस्ट्रेसन काउन्सिलको रजिस्ट्रेसन फी लाग्यो र आफ्नो यहाँको भिजा फी लाग्यो, जाने फी लाग्यो। तर प्रायः चाहिँ अब त्यो अहिले गाह्रो भएको कारणले गर्दाखेरि धेरैले एजेन्टबाट जान रुचाउनुहुन्छ।
अनि उता गएर पनि फेरि पढ्नुपर्छ कि
उता गएर चाहिँ तपाईँले यहाँ त्यो टेस्ट सके, यो जुन टेस्ट सकिसकेपछि ओभरसिज नर्सेस प्रोग्राम भनेर तपाईँले त्यहाँ गएर फेरि ट्रेनिङ चाहिँ अर्को गर्नुपर्ने हुन्छ।
जुनियर नर्स भएर काम गरेपछि पुग्छ?
हामीले गर्दाखेरि चाहिँ एडाप्टेसन ट्रेनिङ भनेर थियो, अहिले चाहिँ ओभरसिज नर्सेस प्रोग्राम भनेर छ, त्यो गर्नुपर्ने हुन्छ।
अनि फेरि अर्को कुरा त्यहाँ गएर थप पढ्छु भन्ने भयो भने चाहिँ यहाँ पढेको भन्दा माथिल्लो तहको पढ्न पाइन्छ अथवा के हुन्छ त्यो बेलामा?
त्यो त पाइन्छ। तपाईँले अब यहाँ मास्टर चाहिँ गर्नुभएको छ भने पनि अथवा बिएससी नर्सिङ होइन, त्यो चाहिँ तपाईँले त्यो इक्विभ्यालेन्सी निकाल्नुपर्छ।
त्यहाँ पिएचडी गर्न पाए
यहाँ गरेको त्यो एउटा एफएल भन्ने ब्रिज कोर्स हुन्छ। यहाँ नेपालको जो जति पनि हाम्रो त्यो हुन्छ नि ग्रेजुएसनको सर्टिफिकेटहरू तपाईँको सबै त्यो लगेर नारिकमा इभ्यालुएसन गरिसकेपछि त्यो एउटा ब्रिजिङ कोर्सले चाहिँ मलाई अब उनीहरूले भेरिफाई गरिदिन्छ के चाहिँ निड छ, कति चाहिँ पुग्दैन, त्यो फिल the gap भने जस्तै हो। त्यो ग्याप फिल गर्नलाई चाहिँ एउटा कोर्स गर्नुपर्ने हुन्छ। त्यसपछि चाहिँ अनि then you can apply for अब बिएससी मास्टर्स। म पनि हाम्रो पिसिएल गरेर गएको हो। त्यसपछि त्यहाँ गएर त्यहीँ हस्पिटलमा काम पाएपछि त्यहीँको कोटाबाटै मैले बिएससी अनर्स गरेँ। अनि त्यसपछि बिएससी अनर्स मैले क्रिटिकल केयरमा, अनि त्यसपछि एमएससी गरेँ। त्यो चाहिँ अलिकति स्मार्ट भयो आफू भने, बाहिर अपर्च्युनिटी चाहिँ छ।
भनेको कसैले अब यहाँ नर्सिङमा स्नातक गरेर गएको रहेछ भने त्यहाँ केही समयपछि त्योभन्दा माथिल्लो तहको पढ्न पायो, पिसिएलले स्नातक पढे जस्तै होइन, त्यो चाहिँ पायो।
सकिन्छ सकिन्छ, हजुर हजुर, इजिली सकिन्छ, सकिन्छ। त्यो चाहिँ मैले त्यो अघि भनिहालेँ, युनिभर्सिटीमा आफैले एप्लाई गर्नु पऱ्यो, हेर्नु पऱ्यो, कस्टको कुरा हो मेन त। अब लक्किली म चाहिँ फर्चुनेट भएँ, धेरै अरू उता बस्ने नर्सहरूले पनि फर्चुनेटली पाउनुभएको छ। मैले चाहिँ कुनै पनि कस्ट लागेन मलाई चाहिँ, किनभने मैले त्यहीँ जुन हस्पिटलमा काम गरेँ त्यहाँको क्राइटेरिया अनुसार पढ्न पाएँ भनौँ न, कस्ट नलिकन।
अनि कोही यताबाट पढ्न भनेर गएको छ अनि उसले चाहिँ फेरि त्यहाँ गएर नर्सिङ पढ्न खोज्यो भने अथवा यहीँबाट नर्सिङ पढ्न जाने भन्ने त एउटा कुरा होला हो।
स्टुडेन्ट भिजामा पनि जान सकिन्छ पढ्नलाई भनेर। अब युनिभर्सिटी पहिला त युनिभर्सिटी आफूले चुज गर्नु पर्यो, कहाँ पढ्ने भनेर राम्रोसँग एक्सप्लोर गर्नु पर्यो। अर्को कुरा त त्यही हो, पैसाको कुरा हो, कस्टको कुरा हो। तपाईँले फी तिर्नु भने युनिभर्सिटीले नदिने भन्ने चाहिँ छैन, उनीहरूले अनलाइन इन्टरभ्यूहरू लिन्छ, तर पाउन सकिन्छ, त्यस्तो गाह्रो छैन।
अनि यताबाट एउटा विषय पढ्न भनेर गएको विद्यार्थीले अर्को पढ्न पाउँछ पाउँदैन त्यो नर्सिङ?
त्यो चाहिँ अब यस्तो हुन्छ, तपाईँले कुन युनिभर्सिटी के पढ्ने भनेर जानुभएको छ, अब त्यो स्टुडेन्ट एउटा युनिभर्सिटीको डकुमेन्ट हुन्छ, अब त्योसँग तपाईँ आबद्ध हुनुभएको हुन्छ। अब त्यहाँ सिफ्ट गर्नलाई चाहिँ त्यो चाहिँ त्यति सजिलो चाहिँ छैन, किनभने तपाईँलाई एउटा युनिभर्सिटीको पेपर लिएर त्यहाँ गएर अर्कोमा जाने बित्तिकै त त्यो त लिगल पनि भएन। त्यो कारणले गर्दाखेरि त्यो पढाइ सकिएर बरु अर्कोमा जाने अथवा अर्को पढ्ने भन्ने चाहिँ हुन्छ, तर एउटा युनिभर्सिटीमा तपाईँ लिङ्क भएर त्यहाँ गएर चेन्ज गर्नलाई त्यो लिगल पनि भएन, त्यति सजिलो पनि हुँदैन।
जे होस्, नेपालबाट नर्स बेलायत जानको लागि भाषा परीक्षा बाहेक अरू कुनै त्यस्तो बाटो छैन, यहाँ त भनिएको हुन्छ नि त।
त्यो त main one of the तपाईँको क्राइटेरिया नै भयो नि त, त्यो इङ्ग्लिस त चाहिन्छ नै। त्यो कारणले गर्दाखेरि मेन दुईवटा क्राइटेरिया भनेको त एउटा इङ्ग्लिस पास गर्नै पर्यो, अर्को कुरा तपाईँसँग एउटा भ्यालिड नर्सिङको जब खोज्दै जाने हो भने भ्यालिड सर्टिफिकेट पिसिएल बिएनको चाहियो नै। अब त्योभन्दा त आफ्नो क्वालिफिकेसन छैन भने त कसरी जाने हो र। अनि इङ्ग्लिस जुन यो हाम्रो के अरे ल्याङ्ग्वेज, त्यो चाहिँ एउटा एकदम निडफुल क्राइटेरिया। मैले रोयल लन्डन भन्ने एउटा हस्पिटलमा काम गर्थेँ, ठुलो ट्रमा सेन्टर हो। त्यहाँ काम गर्दाखेरि त्यहाँको आइसियु बेड मैले सुरुमा गर्दाखेरि 44 थियो, अहिले पछि त 88 बेड भयो। त्यति बेला त्यहाँ नर्सेसहरू एउटा सिफ्टमै हामीलाई चाहिन्थ्यो अलमोस्ट 100-150, त्यो ठुलो हस्पिटल भएको भएर हामी थियौँ त्यहाँ 700-800 नर्सेसहरू थियौँ। त्यो नर्सेसहरू त्यतिखेर एकदमै नपुगेको बेलामा युरोपमा गएर त्यहाँ युरोपको नर्सेसहरूलाई हामीले चाहिँ रिक्रुट गरेर ल्याउँदाखेरि पनि उनीहरूलाई पनि त्यो एप्लाई हुन्छ। इङ्ग्लिस ल्याङ्ग्वेज राम्रो छैन भने उनीहरूले पनि त्यो ल्याङ्ग्वेज चाहिँ टेस्ट चाहिँ पास गर्नुपर्ने हुन्छ। भनेपछि यो उनीहरूको एउटा सेट स्ट्यान्डर्ड क्राइटेरिया नै हो।
अनि गएर बेला बखत सुनिन्छ नि त, भाषा परीक्षा दिन नपर्ने अथवा थोरै ल्याए पुग्ने विभिन्न खालका यहाँ चाहिँ विज्ञापनहरू आइरहेका हुन्छन् कि।
ए होइन, ए होइन होइन, त्यो त यति सजिलो छ कि अलिकति आफू अब विदेश जाने भइसकेपछि आफै स्मार्ट भएर अनलाइन पनि हेर्नु पऱ्यो। कोही त्यस्तो जान चाहनु, म एडभोकेट त गर्दिनँ, किनभने आफ्नो देशमा पढेर छोडेर बाहिर गएर बाहिर कतिले अब मलाई पनि भन्नुहुन्छ बाहिर गएर त्यो हरायो पलायन भयो भन्ने, अब सबैको आफ्नै बाध्यताहरू हुन्छ। तर गएर एक दुई वर्ष काम गरेर स्किल सिकेर फर्केर आउने त्यस्तो इच्छा छ भने नर्सिङ एन्ड मिडवाइफरी काउन्सिलको वेबसाइटमा गएर उहाँले हेर्नुभयो भने how to register in UK, outside UK भनेर त्यहाँ सबै डिटेलमा चाहिँ सबै इन्फर्मेसन त्यहीँ राखिदिएको छ। तपाईँले त्यो गरिसकेपछि के के चाहिन्छ, टेस्ट सिस्टमहरू कसरी गर्ने, गाइडेन्स लिफलेट त्यो पिडिएफ फर्मेटमा सबै राखिदिएको छ। त्यही भएर त्यहाँ कसैले पनि हुन्छ नि यहाँ एजेन्टहरूले अथवा XYZ जसले पनि त्यस्तो कुराहरू फैलाउनु भएको छ भने चाहिँ त्योभन्दा पहिला आफूले पहिला त्यो नर्सिङ एन्ड मिडवाइफरी काउन्सिलको वेबसाइटमा गएर हेर्नु भनेर मैले चाहिँ त्यो सल्लाह दिन्छु।
अनि केयर होममा जाने भनेर पनि विभिन्न खालका।
हजुर, केयर होममा पनि पाइन्छ, तर अब तपाईँसँग त्यही त स्पोन्सरसिप लेटर चाहियो होइन। केयर होममा अब कुनै एजेन्टहरूले तपाईँलाई पठाउनु भएको छ भने स्पोन्सरसिप लेटर छ कि छैन, अनि त्यो भनेर एजेन्टको मात्रै भर नपरेर आफूले पनि उहाँहरूको वेबसाइटमा चेक गर्ने अथवा डाइरेक्टली कल गर्ने, इमेल गर्ने। अब अलिकति बेलायत जाने अथवा बाहिर विदेश जाने भनेपछि आफू पनि अलिक स्मार्ट त हुनु पऱ्यो नि त। अनि केयर होममा पनि उनीहरूले दिन्छ भने अथवा स्पोन्सरसिप लेटर छ भने त जान सकिन्छ। एनएचएस त्यहाँको मेन हेल्थ केयर सिस्टम भनेको नेसनल हेल्थ सर्भिस भन्छौँ हामी, एनएचएस हो। अर्को भनेको प्राइभेट हस्पिटलहरू छन् र अर्को
तर अहिले त फेरि यो ओभरसिजबाट ल्याउनलाई रोक्यो भन्ने छ नि त केयर होमहरू।
रोकेको भन्दा पनि अब अहिले त्यहाँ भ्याकेन्सी नै छैन खासै भन्यो भने। अब पहिला पहिला हामीले काम गर्ने, मैले इन्टेन्सिभ केयरमा काम गर्छु, हामीले धेरै ब्याङ्क स्टाफ भनेर एक्स्ट्रा स्टाफहरू चलाउनु पर्थ्यो, एजेन्टबाट लिन्थ्यौँ। अब अहिले मैले अघि भने नि त्यहीँ प्रडक्सन, नर्सेसहरूको प्रडक्सन यति धेरै हुन थाल्यो कि हामीलाई त्यहाँको हस्पिटलमा अहिले चाहिँ बिस्तारै बिस्तारै अलि लेटले चाहिँ अलिकति एनएफै हुन थालिसक्यो। त्यो कारणले गर्दाखेरि अब अहिले चाहिँ त्यति धेरै माग नभएको कारणले गर्दाखेरि अहिले चाहिँ पहिलाको जस्तो कन्डिसन नभएर पनि हो।
जो कोही पनि अब नेपालबाट नर्स गयो अथवा उतै भयो होइन, अनि उनीहरू अब त्यहीँको स्थायी रूपमा बस्न चाह्यो भने के हुन्छ प्रावधान?
अब त्यो चाहिँ यस्तो हो, त्यो वर्किङ भिजामा जाने हो, हेल्थ केयर वर्किङ भिजामा। तपाईँको वर्क भिजामा गएपछि पछि अब 5 वर्षपछि चाहिँ इन्डेफिनेट लिभ टु रिमेन भनेर त्यो भिजा उनीहरूले दिन्छन्। अब अहिले चाहिँ अलिकति क्राइटेरिया अहिले लेटली यो अप्रिलबाट चाहिँ अलिकति रुल चेन्ज गरेको भन्ने सुन्नमा आइएको छ। अब त्यो एक्ज्याक्टली चाहिँ त्यो मलाई थाहा भएन, तर टियर 2 भिजा हुन्छ र इन्डेफिनेट लिभ रिमेन भनेर त्यो पाइसक्नु भएपछि चाहिँ लानु चाहिँ पाइन्छ। आफ्नो स्पाउस फ्यामिलीलाई लानलाई चाहिँ अरू फिल्डमा जस्तो त्यति गाह्रो चाहिँ छैन।
त्यहाँ स्थायी रूपमै बस्छु भन्दा पनि बिस्तारै त्यो प्रक्रियामा जान पाइयो।
बिस्तारै त्यो त त्यसको पनि प्रोसेसहरू छन् होइन। तपाईँले वर्क पर्मिट भइसकेपछि त्यो 5 वर्षपछि आइएलआर लिइसकेपछि पछि अब 10 वर्षपछि फेरि पासपोर्ट लिएर त्यसको प्रोसेसहरू चाहिँ छ, गर्न नसकिने चाहिँ होइन।
अब तपाईँ त 20 वर्ष भइसक्यो नि त गएको होइन, अनि के छ त तपाईँको अहिलेसम्मको अनुभव भन्नु।
हजुर, अब यस्तो मैले चाहिँ ठुलो एकदमै डिफरेन्स फिल गरेको चाहिँ म यहाँ पढेर यहाँ नर्सको काम गर्दाखेरि जुन अलिकति त्यो हुन्छ नि डिस्क्रिमिनेसन त नभनौँ, अलिकति त्यो डिफरेन्सेस नर्स र डक्टरहरूको बिचमा, नर्स भनेको चाहिँ डक्टरहरूले लेखिदिएको औषधि दिने हो, इन्जेक्सन दिने हो भन्ने त्यो किसिमको, अब I might be wrong, अहिले धेरै चेन्ज भएको हुनसक्छ होइन, मलाई चाहिँ त्यो फिल भएको थियो। तर विदेशमा जाँदाखेरि चाहिँ एकदमै हाइली रेस्पेक्टेड। अब अहिले त नर्सिङको नि यति धेरै ब्रान्चेसहरू, एभिन्यूहरू खुलिसक्यो कि तपाईँ कुन फिल्डमा स्पेसलाइजेसन गर्न चाहनुहुन्छ। जस्तै अब म क्रिटिकल केयरमा स्पेसलाइजेसन छ मेरो होइन, critical care outreach nurse specialist. अब त्योभन्दा अगाडि मैले रेस्पिरेटरी स्पेसलिस्ट लिड भएर पनि काम गरेँ। भनेपछि तपाईँ आफ्नो एक्सपर्टिज अनुसार स्पेसलाइजेसन गरेर नर्स कन्सल्ट्यान्ट भएर आफ्नो क्लिनिकमा आफै लिड गरेर तपाईँले त्यहाँ काम गर्न सक्नुहुन्छ। तर यहाँ चाहिँ कस्तो भइदियो भने अब जस्तै हार्ट फेलियर स्पेसलिस्ट हुन्छ नि, अब हामीले भर्चुअल वार्डहरू भनेर भर्चुअल हस्पिटलहरू चलाउँछौँ, सबै नर्स लेड हुन्छ, हामीसँग साइडमा डक्टर्सहरू त हुनुहुन्छ। तर त्यो चाहिँ मैले यहाँ नेपालमा अब अहिले बिस्तारै त त्यो प्रोसेसहरू पनि आएको छ होला, आउँदैछ होला, तर मैले देखेको चाहिँ उता चाहिँ अलिकति अपर्च्युनिटी पनि धेरै र अलिकति रेस्पेक्ट पनि हुन्छ नि, त्यसमा चाहिँ डिस्क्रिमिनेसन चाहिँ छैन। किनभने अनि त्यो ट्रेनिङहरू तपाईँले त्यहाँ पढ्नु भइसकेपछि सिपिडी यहाँ पनि नेपालमा पनि छ, कन्टिन्युस प्रोफेसनल डेभलपमेन्ट भनेर, अनि तपाईँहरूको त्यो रिभ्यालिडेसन गर्नुपर्छ त्यो काउन्सिलमा रजिस्ट्रेसन गरेपछि एभ्री 3 इयर्स चाहिँ तपाईँले मैले आफ्नो स्किल्स र नलेजलाई चाहिँ अपडेट गरेको छु है, करेन्ट एभिडेन्सहरू रिसर्चहरूसँग चाहिँ म एकदम अपडेटेड छु है, मलाई थाहा छ है भन्ने एउटा त्यो प्रुफ जस्तो पनि हो। त्यसको लागि चाहिँ थुप्रै ट्रेनिङहरू, कन्फरेन्सहरू, अब इन हाउस हस्पिटल अथवा नर्सिङ होममा पनि ट्रेनिङहरू दिने त्यो हुन्छ। अब एमडिटी मिटिङहरू, केस प्रेजेन्टेसनहरू डक्टर्सहरू सँगसँगै, अनि त्यहाँ अब धेरै त्यस्तो पढ्ने पढाउने क्रमहरू चलिरहेको हुन्छ। अब मेरै आइसियुमा जहाँ हामीले काम गर्छौँ त्यहाँ छुट्टै अब नर्सिङकै कुरा गर्दाखेरि पिडिएन भन्छौँ हामीले, त्यसलाई चाहिँ प्र्याक्टिस डेभलपमेन्ट नर्स। उनीहरूले चाहिँ नर्सेसको एजुकेसनलाई मात्रै फोकस गरेर हेर्ने, उनीहरूको प्रोग्रेसलाई मात्रै हेर्ने, नयाँ नर्सहरूलाई ट्रेनिङ गराउने, पुरानो नर्सहरूको कम्पिटेन्सीहरू डेभलप गर्ने, त्यो अपडेटेड छ कि छैन, त्यस्तो खालको त्यो एउटा अर्को फेरि हाँगा पनि छ पढाउने हस्पिटलभित्रै, त्यो वार्डभित्रै भन्नाले उनीहरूले चाहिँ त्यो अपडेटेड गराइरहेको हुन्छन्। भनेपछि त्यो नलेजमा त हामी एकदमै लेट एभिडेन्स र प्र्याक्टिसहरूसँग एकदमै अपडेटेड भइरहेको हुन्छौँ। अनि त्यो कारणले गर्दाखेरि अनि यो फेरि हेल्थ केयर सिस्टममा कति रिसर्चहरू आइरहेको हुन्छ, कति चिजहरू अपडेटेड भइरहेको हुन्छन्। त्यसको कारणले गर्दाखेरि पनि नर्सेस डक्टर्स मात्रै नभएर अब मल्टिडिसिप्लिनरी टिम नै हुन्छ नि, फिजियो हुन्छ हामीसँग काम गर्ने, डाइटिसियन, न्युट्रिसियन, अनि अब मेन्टल हेल्थ नर्सेसहरू पनि त्यहाँ हुन्छन्। भनेपछि सबै अपडेटेड भइरहेको हुन्छन्। अनि त्यो कारणले गर्दाखेरि चाहिँ अब त्यो स्किल्स र नलेजमा एकदम एडभान्स भइसक्यो नर्सेसहरू। अनि त्यही हो, मैले चाहिँ पहिला यहाँ चाहिँ अलिकति त्यो चाहिँ त्यो टाइममा अब आजभन्दा 15-20 वर्ष अगाडि त्यो चाहिँ त्यति अलिकति रेस्पेक्टफुल नभएको हो कि नर्सेसहरूले धेरै स्ट्रगल गर्न परेको पेको हिसाबमा होस्। मैले हिजो मात्रै एकजना साथीसँग कुरा गरिरहेको थिएँ होइन, एकदम मिनिमम बेसिक पे, त्यसमा जसले चाहिँ त्यो हुन्छ नि जीविकोपार्जन गर्नै पुग्दैन होइन, घरको भाडा तिर्ने कि आफ्नो हुन्छ नि साधनमा पेट्रोल हाल्ने कि अब फ्यामिली आफ्नो बच्चाहरू छ फ्यामिलीको एजुकेसनमा हुन्छ नि कति खर्च गर्नुपर्ने, त्यो पुग्दै पुग्दैन क्या। भनेपछि नेपालमा अहिले पनि नर्सेसहरूलाई त राम्रो पे छँदै छैन, डिस्क्रिमिनेसन अझै छ। अब हाम्रो हजुरलाई थाहा छ होला उता नेप्लिज नर्सिङ एसोसिएसन युके भनेर छ, त्यो एसोसिएसनको म 2017-18 मा अध्यक्ष हुँदै गर्दाखेरि त्यति बेला हामीले यहाँ आएर स्किल ट्रान्सफरका एक्सचेन्जका प्रोग्रामहरू कन्फरेन्सहरूमा आउँदाखेरि कति सुनिन्थ्यो कि कति ठाउँमा भोलिन्टियर नर्सेसहरूलाई काम लगाएर भने स्पेसली प्राइभेट सेक्टरमा होइन भनेको जति पैसा नदिने, अनि त्यो भनेको त्यत्रो आफ्नो कतिले त घर जग्गा खेत बेचेर नर्सिङ पढ्यो भने हुन्छ नि एउटा टेक्निकल फिल्ड हो भनेर उहाँहरूले ठुलो सपना देखेर पढ्नुहुन्छ, जब पाउन गाह्रो छ। त्यो कारण त्यो पनि I think that's one of the cause नर्सेसहरू यहाँभन्दा बाहिर जान खोज्ने, एउटा रेस्पेक्ट छैन हुन्छ नि, त्यो कारणले गर्दाखेरि त फ्रस्ट्रेसन आउँछ नि। जब जब सेटिस्फ्याक्सन छैन भने मान्छेले के को लागि गर्ने त होइन, पैसा कमाएर मात्रै पनि भएन, कतिपय ठाउँमा हुन्छ नि आफू आत्मसन्तुष्टि पनि छैन भने पनि मान्छेहरू काम त्यो फुल हार्टेडली काम गर्न सक्दैन नि त। तर नेपालको हकमा चाहिँ still there is huge gap हुन्छ नि नर्सेस डक्टर्सहरूमा, त्यो जस्तो लाग्छ मलाई। अब मैले अघि पनि भने म यसमा गलत हुन पनि सक्छु, तर मैले जति सुन्छु सुन्नमा आएको छ अहिले पनि त्यो डिस्प्यारिटी चाहिँ छ।
भनेको उता गएर ठिक गरियो भन्ने नै लाग्छ।
होइन, यस्तो हो, अब त्यो त मैले प्लान गरेको थिएन होइन। अब त्यो जीवनको एउटा परिस्थिति, एउटा भनौँ न एउटा त्यो चक्रमा हिँड्दै गर्दा घुम्दै गर्दाखेरि उता गइयो। गइसकेपछि अब त्यहाँ गएर मैले आफूले जति पनि सिकेँ, म अहिले जुन ठाउँमा छु त्यो कारणमा मैले करियरमा जति प्रोग्रेस गरेँ होइन, बेलायतको एउटा युनिभर्सिटीमा मैले पढाउँछु, त्यहाँको हुन्छ नि राम्रो नेसनल सर्भिसमा हुन्छ नि एउटा राम्रो पोस्टमा मैले काम गरिरहेको छु। अनि त्यो सुन्दा त्यो आफूलाई अहिले फर्केर हेर्दाखेरि मलाई रिग्रेट त फिल हुँदैन, तर अलि दुःख चाहिँ आफ्नो देशबाट टाढा बस्नु परेको छ, आफ्नो सम्पूर्ण रिलेटिभ्सहरू फ्यामिलीहरू यतै हुनुहुन्छ होइन, आफ्नो देश। अब त्यो त यो यस्तो यस्तो त्यो शान्ति, त्यो खुसी त संसारको जुनैसुकै कुनामा पनि पाइँदैन नि। तपाईँलाई पैसाले हुन्छ नि करोडौँ अरबौँ कमाउनु होला, तपाईँ जतिसुकै चिल्लो गाडी चढेर हिँड्नु होला, तर त्यो देशको त्यो हुन्छ नि त्यो बासना के एयरपोर्टबाट झर्ने बित्तिकै त्यो अर्कै महसुस हुन्छ क्या, तपाईँको शरीरमै अर्कै आनन्द आउँछ, त्यो हुन्छ नि आत्मा नै एकदम खुसी भए जस्तो हुन्छ। त्यो चाहिँ छैन विदेशमा। अब म जहाँ बस्छु मेरै घर, मेरो दुईवटा साइडको घरहरूमा यता पनि आइरिस छ, उता अर्को देशको छ। यहाँ त बाहिर निस्कन पाएको छैन, बिहान घन्टी बजेको आवाज आउँछ, उता बिहान चिया खानु हो भनेको हुन्छ, ए कहिले आयोस् भन्ने हुन्छ। त्यस्तो खालको माहौल छ यहाँ, एकदम हुन्छ नि कर्टेसी छ। बाहिर त्यो चाहिँ मिस हुन्छ, एकदम आइसोलेटेड छ बाहिर।
तपाईँ अब 20 वर्ष पहिले जाँदा यति समय बस्छु भन्ने थियो?
थिएन, मैले त त्यो यतिसम्म बस्छु भन्ने नै थिएन, केही वर्ष काम गरिन्छ होला त्यसपछि अनि सोचौँला भन्ने थियो होइन। गइसकेपछि एकपछि अर्को, अर्कोपछि अर्को पढ्न थालियो, बिएससी गरेँ, त्यसपछि मास्टर्स भयो, अनि त्यो गर्दा गर्दै अब अहिले त्यतै बसिया छ।
यो के रहेछ खासमा जो पनि म फर्किहाल्छु भन्ने, तर वास्तवमा कोही पनि नफर्किने कारण चाहिँ के रहेछ?
होइन, यस्तो कोही पनि नफर्किने भन्ने छैन, कति फर्किनु पनि भएको छ।
होइन, जे होस्, जुन रूपमा उनीहरूले चाहिँ म फर्किन्छु भनेको हुन्थ्यो नि, त्यो हेर्दा त कोही पनि नफर्किने जस्तो भन्न मिल्ने एउटा सिम्बोलिक।
हजुर, अब यस्तो अब दोष दिन त मिल्दैन होइन। एक त हाम्रो अब अहिले हजुरलाई थाहा छ, अहिले झन् लेटेस्ट यो अस्तिको जेनजीको प्रोटेस्टले पनि कति कुराहरू छर्लङ्ग पार्छ होइन। अब यहाँ अपर्च्युनिटी भन्न त विदेशीहरूले the land of opportunity पनि भन्छ होइन। अब हाम्रो देशमा यसो हेर्दाखेरि के छैन र, तैपनि के नपुगेको जस्तो, के नभएको जस्तो, अब पैसा नपुगे आफ्नो घर परिवार, एउटा घर परिवार धान्नलाई नै हुन्छ नि एनफ पैसा नपुगेको जस्तो, अलिकति सिस्टममा पनि चलेको छैन। जुन अब नर्सिङको मेन डिसिजन गर्ने माथि चेयरमा हुन्छ नि त्यही सेक्टरका मान्छेहरू गएर बसेर डिसिजन गर्ने हुन्छ नि, जसले चाहिँ नर्सिङको हुन्छ नि पढेर त्यो एकदम बेबी स्टेप लिएर माथिसम्म पुगेका मान्छेहरूलाई चाहिँ लिडरसिप पोजिसनमा राखेर हुन्छ नि डिसाइड गर्न दिने। त्यो भयो भने नर्सको पीडा त त्यही नर्सले नै बुझ्छ नि त होइन, डक्टरको पीडा डक्टरले बुझ्छ भने जस्तै एउटा ब्याङ्करको पीडा ब्याङ्करले नै बुझ्छ। पीडा मात्रै नभनौँ, अब हर कुरा प्रो एन्ड कन्स हुन्छ होइन, राम्रा नराम्रा, यसलाई कसरी इम्प्रुभ गर्ने होइन, बाहिरकोसँग कसरी कम्पेरिजन गरेर हामीले चाहिँ काम मिसिङ भइरहेछ भन्ने कुराहरू त त्यही फिल्डमा लागेको मान्छेले बुझ्छ नि त। अब म हुँदाखेरि चाहिँ त्यो थिएन। अब डिसिजन मेकिङ पोस्टमा चाहिँ म्यानेजमेन्टबाट
अहिलेको सिचुएसन हेर्दै जाँदाखेरिमा चाहिँ तपाईँलाई नेपालमा चाहिँ नर्सहरू रोकिन सक्छन् जस्तो लाग्छ?
अब त्यो चाहिँ अब सबै कुरा चाहिँ देशलाई मात्रै भनेर पनि हुँदैन, आफ्नो एन्टायरली कतिलाई त बाहिर गएर म गर्छु, बाहिरै जान्छु भन्ने एउटा त्यो सपना हुन्छ होइन। कतिपय चाहिँ
तर पनि अब अहिले यहाँ उनीहरूले पाएको अपर्च्युनिटी हेर्दाखेरि भनेको जुन सेवा सुविधाहरू छ,
हजुर अझ पनि मैले भेटेका नर्सेस दिदीबहिनीहरूलाई भेटेँ है, यो छोटो छुट्टीमा आउँदाखेरि धेरैजनालाई अझ पनि तपाईँ जानुभयो कसरी जाने भनेर मसँग सल्लाह लिन आउने, भेट्नु पऱ्यो दिदी कसरी ल न हेल्प गरिदिनु भन्ने म्याक्सिमम् नर्सेसहरू हुन्छ। त्यसले क्लियरली अब भन्छ कि त्यो अझ पनि यहाँ चाहिँ जति एनफ हुनुपर्ने हो, जति एनफ पे हुनुपर्ने हो त्यो पनि छैन, सिस्टम पनि त्यति राम्रो छैन भन्ने कुरा चाहिँ त्यो हुन्छ नि डिससेटिस्फ्याक्सन चाहिँ एकदमै ह्युज, एकदमै धेरै नै छ भन्छु म चाहिँ। किनभने जसलाई भेटे पनि दिदी कसरी जाने, अब अहिले मैले त कतिलाई भनेको छु अब बेलायतमा त यति गाह्रो भएको छ कि जबै पाएको छैन अहिले होइन। यहाँबाट यो इङ्ग्लिस यो टेस्ट पास गरेर त्यहाँ उसकी गर्न जानु भएको नर्सेस दिदीबहिनीहरूले अहिलेसम्म जब पाउनु भएको छैन होइन। अब फेरि त्यहाँ गएर पनि फ्रस्ट्रेसन आयो भने त के काम लाग्यो र। अनि त्यो कारणले गर्दाखेरि अब धेरैलाई जान इच्छा चाहिँ अहिले पनि छ, अझ पनि क्यानाडातिर गइरहनु भएको छ, अस्ट्रेलिया युएसतिर गइरहनु भएको छ।
अब त्यो चाहिँ यहाँ सेटिस्फाई नभएर, एनफ नभएर त हो नि, त्यो अपर्च्युनिटी नपाएर त हो नि, यहाँ फ्रस्ट्रेसन भएर त हो नि। त्यो पाटोलाई पनि नर्सेसहरूको आन्दोलन चलिरहेछ अहिले पनि होइन। अनि त्यो पाटोलाई पनि अब गभर्मेन्टले पनि बुझिदिनुपर्छ। हुन त भर्खरै रिसेन्टली अब नयाँ स्वास्थ्य मन्त्री नियुक्त हुनुभएको छ। अब त्यो कारणले गर्दाखेरि चाहिँ एकदम ग्रासरुट लेभलमा, ग्राउन्ड लेभलमा कहाँ के भइरहेछ भनेर बुझ्न चाहिँ अत्यन्तै जरुरी छ जस्तो लाग्छ।